नमस्ते, म भुवन थापा। आज भिडियोमा काठमाडौँ जाने राजमार्गमा टच भएको 7.5 रोपनी जग्गा जुन बिक्रीमा छ, एकदमै राम्रो ठाउँमा चलेको रेटभन्दा आधा दाममा दिएको छु भनेर भन्नुभएको छ। 72 मिटर मुख भएको राजमार्गमा टच भएको 72 मिटर मुख भएको एकदमै मिलेको जग्गा 7.5 रोपनी जग्गा आएको छ। हेर्नुहोस्, ठुलो राजमार्गमा काठमाडौँ जाने राजमार्गमा टच भएको जग्गा छ। यदि तपाईँ पेट्रोल पम्पको लागि जग्गा खोजिराख्नु भएको छ, लाइन होटल बनाउनको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा होटल रिसोर्टहरूको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा प्लानिङ गरेर घडेरी बनाएर बेच्नको लागि प्लोटिङको लागि ठुलो जग्गा खोजिराख्नु भएको छ, अथवा कृषि फर्मको लागि जग्गा खोजिराख्नु भएको छ, ग्यारेजहरू फ्याक्ट्रीहरूको लागि जग्गा खोजिराख्नु भएको छ, कुनै पनि प्रयोजनको कमर्सियल को लागि कमर्सियल युजको लागि जग्गा खोजिराख्नु भएको छ, राजमार्ग काठमाडौँ जाने राजमार्ग टच भएको ठुलो मुख भएको 72 मिटर मुख भएको जग्गा तपाईँ मिलेको जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगर्ने हेर्ला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिन्छु। तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीसँगै डिल गरेर लिन सक्नुहुन्छ। भिडियो सुरु गर्दा पहिले सबैले यो भिडियो लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,49,000 सब्सक्राइब पुगिसक्यो च्यानलमा। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो भिडियो हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिक रहेको बेललाई क्लिक गर्नुभयो भने आउने दिनमा अपलोड गरेको यस्तै सस्तो नम्बरे जग्गा भएको घर घडेरी खेत फार्मको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। लगभग 700वटा भिडियो मैले घर जग्गाको सस्तो घर जग्गाको भिडियो मैले बनाएर अपलोड गरिसकेको छु नेपालभरिकै। तपाईँले कुनै पनि घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घर धनी जग्गा धनीलाई कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर आफैले जग्गा धनी घर धनीसँग आफैले डिल गरेर लिन सक्नुहुन्छ। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेत फार्म छ, बेच्नु छ, कुनै विवादहरू नभएको चलेको रेटभन्दा थोरै सस्तोमा दिन सक्नुहुन्छ। किन्ने मान्छेलाई पछि गएर कुनै किसिमको अप्ठ्यारो नपर्ने खालको घर घडेरी खेत फार्म छ भने तपाईँले भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो देखेको जग्गा जुन बिक्रीमा भएको जग्गा हो, 7.5 रोपनी जग्गा छ, 5 लाख आनामा आएको छ यो जग्गा। काठमाडौँ जाने राजमार्ग, यो ठुलो राजमार्गमा टच भएको जग्गा, 72 मिटर मुख भएको जग्गा छ। हेर्नुहोस्, 72 मिटर मुख भएको यो काठमाडौँ जाने राजमार्गमा टच भएको जग्गा। यदि तपाईँ राजमार्गमा पेट्रोल पम्पको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा ग्यारेजहरू बनाउनको लागि जग्गा खोजिराख्नु भएको छ, लाइन होटल खोल्नको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा होटल रिसोर्टहरूको लागि जग्गा खोजिराख्नु भएको छ, कृषि फार्म गर्नको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा कुनै पनि प्रयोजनको लागि प्लानिङ गरेर बेच्नको लागि घडेरी बनाएर बेच्नको लागि जग्गा खोजिराख्नु भएको छ भने पनि तपाईँले आफैले आएर हेरेर बुझेर वरिपरि सबै रेटहरू बुझेर जग्गा धनीलाई डाइरेक्ट आफैले भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु यो जग्गाको। 72 मिटर मुख छ जग्गाको, अनि ठुलो मुख भएको एकदमै मिलेको जग्गा छ। यो सबै पर्छ, म यो देखाइदिइराखेको सबै पर्छ। चारैपट्टिको सिमाना म तपाईँलाई देखाइदिनेछु। तपाईँलाई यो जग्गा मन पऱ्यो भने आफैले आएर हेरेर बुझेर जग्गा धनीसँगै डिल गरेर लिनु होला। तपाईँले कसैलाई कमिसन केही पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीको फोन नम्बर म स्क्रिनमा दिनेछु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर लिनु होला। यो बाटो लगत काटा भइसकेको छ, बाटो छुटिसकेको छ। बाटो छुट्याएर नै 7.5 रोपनी जग्गा जुन बाँकी छ नम्बरी जग्गा, 7.5 रोपनी जग्गा तपाईँले 2 रोपनी मात्रै पनि लिन सक्नुहुन्छ। तपाईँको बजेटले पुग्दैन भने तपाईँले 2 रोपनी मात्रै पनि लिन सक्नुहुन्छ, 3 रोपनी मात्रै पनि लिन सक्नुहुन्छ, 4 रोपनी मात्रै पनि लिन सक्नुहुन्छ। होटलहरू छ, यसरी तपाईँ लाइन होटल पनि बनाउन सक्नुहुन्छ, यहाँनिर ग्यारेजहरू बनाउन सक्नुहुन्छ, पेट्रोल पम्प बनाउन सक्नुहुन्छ, यो जग्गामा कृषि फर्म पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकपट्टिको सिमानामा यो पक्की पैनी छ, हेर्नुहोस् कुलो छ, पक्की कुलो छ, यो सिमाना छुटिसकेको छ एकपट्टिको। र एकपट्टि बाटो यो दक्षिणपट्टि तपाईँलाई म देखाइरहेको छु, दक्षिणपट्टि पक्की कुलो छ, हेर्नुहोस् कुलोले सिमाना छुटिसकेको छ एकपट्टि, र पश्चिमपट्टि बाटो छ र उत्तरपट्टि आली लगाएर छुट्याएको छ। तपाईँलाई म चारैपट्टिको सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस्, यो दक्षिणपट्टिको सिमाना हो जुन पक्की कुलो देख्नुभयो, र यता उत्तरपट्टिको सिमाना त्यो परदेखिको आली र बोट, त्यो बाटोमा लगाएको बोट त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, अझै तलसम्म जान्छ। तपाईँलाई म अब पूर्वपट्टिको सीमा देखाउन गइरहेको छु। हेर्नुहोस्, यहाँबाट पूर्वको सिमाना सुरु हुन्छ। हेर्नुहोस्, तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। डाइरेक्ट आफैले जग्गा हेरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। तपाईँलाई यहाँसम्म आउने लोकेसन म तपाईँलाई दिनेछु, तपाईँले डाइरेक्ट आफैले जग्गासम्म आउन सक्नुहुन्छ। एकदमै सजिलो लोकेसन छ। हेर्नुहोस्, यो आली सिमाना हो पूर्वपट्टिको, यो पश्चिम मोडा भएको जग्गा छ। एकदमै राम्रो ठाउँ छ बस्नको लागि। हेर्नुहोस्, यो पूर्वको सिमाना जुन आली देखाइरहेको छु, तपाईँलाई म उत्तरपट्टिको सिमाना पनि देखाइदिनेछु। चारैपट्टिको सिमाना देखाएर यहाँसम्म आउने लोकेसन दिनेछु। तपाईँलाई मन पर्यो भने डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँसम्म पूर्वको सिमाना र म तपाईँलाई उत्तरपट्टिको सिमाना देखाइदिन्छु। हेर्नुहोस्, यो उत्तरपट्टिको सिमाना आली हो। अगाडि देखेको यो जुन किलोमिटरको बोर्ड देख्नुभयो त्यो सिमाना हो, पश्चिम उत्तरको सिमाना त्यो बोर्ड हो एकपट्टिको सिमाना। र पश्चिमपट्टि बाटो छ राजमार्ग, काठमाडौँ जाने राजमार्ग, र दक्षिणपट्टि कुलो छ, पक्की कुलो, र पूर्वपट्टि आली लगाएको छ र उत्तरपट्टि पनि आलीको सिमाना छ। सबैतिर सिमाना छुटिसकेको छ। त तपाईँले जग्गा लिँदाखेरि अमिनलाई फेरि एकपल्ट सबैतिर चेक गरेर नापेर लिनुहोला। तपाईँलाई म यहाँसम्म कसरी आउने र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। हेर्नुहोस्, यो जग्गाको पूर्जा 7 रोपनी 10 आना 2 पैसा जग्गा छ। नक्सा पनि देखाइदिनेछु। हेर्नुहोस्, यो रातो टिक लागेको जग्गा हो। जग्गा धनीको अनुसार यो जग्गाको रेट उहाँले धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 5 लाख रुपियाँ आना। मेन राजमार्गमा टच भएको जग्गा छ। मध्य पहाडी पुष्पलाल मार्ग, तपाईँ मध्य पहाडी पुष्पलाल मार्गबाट आउँदाखेरि तपाईँले घुर्मी 55 किलोमिटर भनेर लेखेको बोर्ड देख्नुहुन्छ, त्यो सिमाना भएको जग्गा हो। र 120 किलोमिटर काठमाडौँ भनेर लेखिरहेको छ बोर्डमा, त्यही उत्तर पश्चिमको सिमाना भएको जग्गा छ। तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। खुर्कोट कटेर 5 किलोमिटर अगाडि जानुभयो भने तपाईँले 55 किलोमिटर भनेर लेखेको घुर्मी भनेर लेखेको बोर्ड आउँछ। 120 किलोमिटर काठमाडौँ भनेर लेखेको बोर्ड आउँछ। त्यसैमा सिमाना भएको जग्गा जुन बिक्रीमा भएको 7.5 रोपनी जग्गा छ, आफैले आएर हेर्न सक्नुहुन्छ। यो जग्गा सिन्धुली गोलन्जोर 6 नम्बर हाइबर बेसीमा पर्छ। खुर्कोट हाइबर बेसी भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो नम्बरे जग्गा हो। जग्गा धनीले यो जग्गालाई 5 लाख रुपियाँ आनामा दिने कुरा गर्नुभएको छ। 80 लाख रुपियाँ रोपनी पर्छ। तपाईँले 2 रोपनीदेखि माथि जति पनि लिन सक्नुहुन्छ, त्यसमा पनि मिलाएर दिने कुरा छ। यदि तपाईँलाई यो जग्गा मन पर्यो भने जग्गा धनीको डाइरेक्ट फोन नम्बर मैले स्क्रिनमा दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नुहोला। रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you लेख्न च्यानल सब्सक्राइब गर्नुभयो च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have a good day, see you next video, till the next save. Jay Nepal.